त फाइनली साथीहरू, यो केटीले माफी मागेको छ। यो बहिनीले आफूले बोलेको कुरामा लाज मानेर चाहिँ यसले अन्ततः माफी माग्न पुगेको छ। ठिकै लाग्यो। अझै अब अर्को दिनमा चाहिँ सजग भएर केही बोल्ने प्रयास गर्नुहोला। हस् त, यो भिडियो हेर्नुहोस्।
हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। 1 घण्टा 30 मिनट लामो पडकास्टको एउटा सानो क्लिप मेरो भाइरल भइरहेको रहेछ र त्यो क्लिपमा मैले गर्न पुगेको गलत शब्द छनौटले हाम्रो नेपाली समाजमा एकदमै धेरै नकारात्मक सन्देश पुगेको मलाई महसुस भयो। र त्योभन्दा पनि अझै ठुलो कुरा, मेरो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको फिलिङ्सलाई मैले ठेस पुर्याउन गएको मलाई आभास भयो र त्यही आघातकै लागि म आज माफी माग्न आएकी छु। आशा छ तपाईँहरूले आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर।